एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओली, पूर्व गृहमन्त्री श्री रमेश लेखकलाई गैर न्यायिक र गैर कानुनी ढंगले यही 2082 चैत्र 14 गते शनिबार निवासबाट सूर्योदय अगाडि नै गरिएको पक्राउ र नियन्त्रणमा राख्ने कार्यबाट सरकारले नेपालको संविधान, बहुदलीय लोकतान्त्रिक मान्यता र विधिको शासनको गम्भीर उल्लङ्घन गरेको छ। एकातर्फ भदौ 23 र 24 गते जाँचबुझ गर्न विवादित र पक्षधरता दर्शाएका व्यक्तिको अध्यक्षतामा गठित कार्की आयोगले तयार गरेको प्रतिवेदन अपूर्ण, कमजोर, प्रमाण र तथ्यहीन र कार्यदेशभन्दा बाहिरका राजनीतिक दस्तावेजका रूपमा रहेका एवं मुलुकका संवैधानिक निकाय, नागरिक समाज र राज्यका अङ्गहरूप्रति क्षेत्राधिकारभन्दा बाहिर गई गम्भीर आक्षेप लगाएको दस्तावेजको रूपमा कानुनी र जनवैधता गुमाएको अवस्थामा सोही प्रतिवेदनको हवाला दिँदै राज्यको विधि प्रणाली र प्रक्रिया विपरीत गई पक्षपाती चयनको प्रयोग गर्दै पूर्व प्रधानमन्त्री र स्वाधीन राष्ट्रियताको आन्दोलनको नेतृत्व गरिरहनुभएका मुलुकको ठूलो स्थापित दलको अध्यक्षलाई पक्राउ गरिएको घटनाको हामी घोर भर्सना गर्दछौं। लोकतान्त्रिक व्यवस्थामा निर्वाचनबाट प्राप्त जनादेशलाई राजनीतिक प्रतिशोध साधी व्यक्तिगत र कुण्ठाको तुष्टि गर्न र स्थापित कानुनी प्रक्रिया, विधि, मानवाधिकारको उल्लङ्घन गर्न दुरुपयोग गर्ने कार्य कदापि राजनीतिक र वैध मान्न सकिँदैन। यस प्रकारका हरकतलाई नेपाली जनता, राजनीतिक दल र कार्यकर्ताले कदापि स्वीकार गर्न सक्दैनन्। यस प्रकारका गतिविधि तत्काल प्रतिवाद गर्न मुलुकको लोकतन्त्र, बहुदलीय व्यवस्था, राष्ट्रिय स्वाधीनताका पक्षमा नेकपा एमाले पार्टी पंक्ति र आम जनता हरदम तयार रहेको र नेपाली जनतालाई गैर कानुनी र निरङ्कुश फाँसीवादी हरकतले नजिस्काउन हामी सरकार र यसका निकायलाई सचेत गराउँदछौँ। नेपालको लोकतन्त्र, राष्ट्रिय स्वाधीनता, बहुदलीय व्यवस्था रक्षार्थ मुलुकलाई थप द्वन्द्व र प्रतिशोधको राजनीतिक आधारमा नलैजान अनुरोध गर्दै हामी नेपाल सरकारसँग निम्न मागहरूको तत्काल कार्यान्वयन गर्न माग गर्दछौँ। 1. नेपालको संविधान, मौलिक हक, प्रचलित मानवाधिकार र स्थापित कानूनको शासन र विधिका विपरीत गरेको गैरकानूनी र गैर न्यायिक नियन्त्रणलाई रद्द गर्दै सार्वजनिक माफीसहित सम्पूर्ण ढंगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गरियोस्। 2. जाँचबुझ आयोगको न्यूनतम मान्यता, निष्पक्षताको सिद्धान्त विपरीत पक्षधरता लिएका व्यक्तिको अध्यक्षतामा गठन भएको आयोगले तयार गरेको अपुरो, राजनीतिक पक्षपातपूर्ण, वस्तुगत विश्लेषणविहीन, तथ्यरहित मनोगत प्रतिवेदनलाई तत्काल खारेज गरियोस्। 3. भदौ 23 र 24 का घटनाका विषयमा सम्पूर्ण घटना, यसका कारण संलग्न भएका अपराधी तत्व र घुसपैठ, राजनीतिक दल नेतृत्व, सरकारी निकाय र निजी व्यावसायिक प्रतिष्ठानमा भएका आक्रमण, आगजनी र क्षतिका विषयमा अध्ययन गरी कारवाही एवं क्षतिपूर्तिको सिफारिस गर्न बालवाला सर्वोच्च अदालतका न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र र विज्ञ सहितको व्यक्तिहरू रहेका सर्वस्वीकार्य जाँचबुझ आयोग गठन गरियोस्। 4. नेपालमा कुनै पनि ढंगले राजनीतिक प्रतिशोध साध्ने, लोकतान्त्रिक मूल्य मान्यतालाई निषेध गर्ने, दलहरूको राजनीतिक गतिविधिलाई नियन्त्रण गर्ने, प्रहरी प्रशासनलाई राजनीतिक धम्की र त्रासबाट दबावमा राख्ने गतिविधि तुरन्त बन्द गरियोस्। 5. नेपालको असंलग्नता, शान्ति, सन्तुलित परराष्ट्र सम्बन्धलाई कुनै पनि शैली, सम्झौता, परियोजनामा नाममा सम्झौता नगरियोस्। नेपाली जनता र नेकपा एमाले पंक्ति संसद र सडकबाट नेपालको लोकतन्त्र, नागरिक अधिकार, मानव अधिकार, राष्ट्रियताको पक्षमा सरकारको गतिविधिलाई नजिकबाट निहालिरहेको र यस सन्दर्भमा गरिने कुनै पनि सम्झौता वा कमजोरीलाई खबरदारी र प्रतिरोध गर्ने विषयलाई गम्भीर रूपमा बुझ्न सरकार र सरकारका मन्त्रीहरूलाई सचेत गराउँदछौँ। नागरिक राजनीतिक दलका वैध, जनपक्षीय, लोकतान्त्रिक न्यायिक मागहरू पूरा नभएको अवस्थामा नेकपा एमाले गम्भीर कदम चाल्न र आन्दोलनका थप कार्यक्रम घोषणा गर्न बाध्य हुनेछ। यसबाट उत्पन्न हुने सम्पूर्ण परिणामप्रति नेपाल सरकार र सरकार प्रमुख स्वयं जिम्मेवार हुने जानकारी गराउँछौँ। दीपक निरौला, अध्यक्ष। धन्यवाद। यसलाई एउटा दर्ता कपी चाहिँ पाउनु भनेर के रहेछ सर, दर्तालाई पठाइदिनु है।
कमान्डलाई धन्यवाद।
आज अदालतमा
बिचको बाटोमा मैले बिर्सेँ, पुलिसले ठ्याक्कै रोक्यो।
आज अदालतमा
त्यही त उताबाट भनेको थिएँ नि त, अनि फेरि पुलिसले यतै लिएर आयो नि त। मैले चाहिँ उतै भन्दै थिएँ, उनीहरूले सिधै अदालतकै बाटो ल्याएको।
त्यो
अनि डिएसएल भने मलाई थाहा नै छैन भन्नु।
यो पनि दर्ता भन्नुभएको छ, दर्ता गर्ने यसमा पनि नम्बर राखेर दियो यसलाई। यो तपाईँलाई यहाँ यो यहाँ जान्छ कार्डले
यो कारलाई मैले ओसी लेखेको चाहिँ हाल्नु।
ओके, नो
ओसी दर्ता नम्बर राखेर दियो, छिटो ल्यायो।
सिडिओ साहबको केही
होइन, केही छैन, केही मैले राख्नुपर्ने केही छैन। अब विशेष गरी यो राजनीतिक विषयमा हामी बोल्दैनौँ, नम्बर एक, होइन। अर्को दोस्रो कुरा चाहिँ यहाँहरूलाई हाम्रो अनुरोध चाहिँ के भन्दा जिल्लाको सम्पूर्ण सुरक्षा पदाधिकारी हामी सबै यहीँ छौँ। अत्यन्त संयमित हुनुपर्ने समय छ भन्ने हामीलाई अनुभूति छ र यहाँहरूले पनि त्यो ढङ्गले नै लिइदिनुहुन्छ भन्ने हाम्रो बुझाइ हो एउटा। अर्को कुरा, कुनै पनि प्रकारको अप्रिय घटनाहरू नघटोस् भन्नेतर्फ हामी हरदम चनाखो छौँ र यहाँहरूलाई पनि हामी त्यही अनुरोध गर्छौँ। मूल कुरा चाहिँ विशेष गरी। अर्को सँगसँगै अब यो बीचमा हामीले जुन खालको हिंसाहरू पनि देख्यौँ, सबै देख्यौँ होइन, त्यो अवस्थाबाट क्रमशः एउटा स्टेबिलिटीतिर जाँदै गर्दाखेरि पक्का पनि केही राजनीतिक घटनाक्रमहरू विकसित भएका छन्। त्यसतर्फ फेरि पनि मैले विनम्रतापूर्वक भन्छु, कहिलेकाहीँ के हुन्छ भने अब यो मिडिया आजकल एआई को जमाना, अर्को के अर्को के टर्न एन्ड ट्विस्ट गरेर मजासँग फेरि क्लिप्सहरू छुट्टै ढङ्गले पनि जान सक्छ। त्यसतर्फ पनि म एकदम विनम्रतापूर्वक यहाँहरूलाई साथीहरूलाई अनुरोध गर्छु। अब यो विशेष गरी हामी राजनीतिक विषयमा चाहिँ बिल्कुलै हामी प्रवेश गर्दैनौँ। हाम्रो न्युट्रालिटीले गर्दा, त्यसपछि गएर हाम्रो प्रोफेसनलिजम जुन छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ, एउटा कुरा। अर्को विषय, अब हिजोको घटना जुन हामीले देख्यौँ, देख्दाखेरि केही केही झडपहरू चाहिँ भएका छन्। त्यो चाहिँ अब हाम्रो तर्फबाट कहीँ कतै छ भने हामी त आज तपाईँहरूलाई भन्दै गर्दा यहाँ सुरक्षा निकायको जति हामी पदाधिकारी छौँ सबै हरेक पोइन्टको जहाँ जहाँ डिप्लोइमेन्ट भएको छ त्यहाँ सबै फिल्ड लेभलसम्म सबैतिर पुगेर हेरेर हरेक ठाउँको अवस्था के छ भनेर हामी यहाँ आएका हौँ, यहाँ आइसकेका छौँ। हामी त्यसरी पनि बसिरहेछौँ स्ट्यान्ड बाई एकातिर। अनि अब यहाँहरूले पनि त्यसै गरी संयमित, हामीले उहाँहरूलाई के भनेका छौँ भने सुरक्षा निकायलाई आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, तर संयमित खालको ढङ्गबाट उहाँहरू जानुहुन्छ भन्ने आशय हामीले राखेका छौँ। यसको आशय के भने अब केही हरकतहरू हिजो भएका छन्, तिनीहरूको हकमा चाहिँ अब कानुनी दायरामा पनि आउँछ, प्रिभेलिङ कानुन। अब यहाँ त मैले भनिराख्नै पर्दैन, यहाँहरू नै कानुन बनाउने ठाउँमै बसेर आउनुभएको मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व मान्यहरू देखाएको छु मैले, होइन। अब त्यसको अहिले पनि एक्जिस्टिङ ल त्यही नै हो र त्यसको कार्यान्वयनको लागि पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ, त्यसले दिएको स्पेसभित्र रहेर। किन भन्दा हामी त्योभन्दा बाहिर हामी पनि जाँदैनौँ, त्यो कानुनको सीमाभित्र हामी सबै त्यसैबाट बाँधिएका छौँ भन्ने पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। अरू अब यो यहाँहरूको जुन पोलिटिकल एजेन्डाहरू सहितको ज्ञापन पत्र छ, यसलाई सम्बन्धित निकायसम्म, सम्बन्धित तहसम्म पुर्याउने दायित्व हाम्रो रहन्छ। त्यसको लागि पनि हामी भूमिका निर्वाह गर्छौँ। धन्यवाद।
यो पोलिटिकल यो कानुनी विषय हो, राजनीतिक विषय
अब मैले ठिक छ,
ठिक छ,
तपाईँले पटक पटक भनिराख्नु यो कानुनी विषय हो।
त्यो मैले डिबेट बहस, यसलाई बहस नगरौँ,
हामी कानुनको कुरालाई लिएर
ठिक छ,
होइन।
अगाडि बढेका छौँ।
जे म यसो गरौँ, हामी अघि नै सिडिओ साहबलाई मैले सुनाउनु भनेको थिएँ, हामी आज हाम्रो पार्टीको निर्णयका आधारमा जे राज्यले अघि बढाएको छ यो निर्णयप्रति हाम्रा असहमति छन् र कानुनी प्रक्रियाभित्रै जानुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
हजुर, ठिक छ, ठिक छ।
यसका आधारमा हामीले कानुनी शासनका हिसाबले यो प्रक्रिया अघि बढाएको छौँ र तपाईँले अघि जे प्रतिबद्धता जाहेर गर्नुभएको छ आफ्नो प्रक्रियाबाट आजै प्रधानमन्त्री कार्यालयमा हाम्रो ज्ञापन पत्र पुगोस् र यसका लागि आजको यो उसको लागि जे सहयोग गर्नुभएको छ यसका लागि हामी धन्यवाद दिँदै अब हामी हाम्रो तर्फबाट सुरक्षा निकायसहित तपाईँहरूलाई सिङ्गो सुरक्षाको नेतृत्व र सुरक्षामा रहनुभएका साथीहरूलाई पनि हार्दिक धन्यवाद र मिडियाका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रा समाचारलाई सही ढङ्गले सम्प्रेषण गरिदिनु पनि अनुरोध गर्दै यो आजको हाम्रो ज्ञापन कार्यक्रमलाई यहीँ अन्त्य भएको म जानकारी गर्छु। धन्यवाद। ल।
ल यता पहिला फ्रेममा प्रशासन कार्यालयमा छौँ र भर्खरै मात्रै नेकपा एमाले आफ्नो ज्ञापन पत्र बुझाएको छ। आफ्नो पार्टी अध्यक्ष पक्राउ परिसकेपछि नेकपा एमाले विरोध प्रदर्शनमा पनि छ। यहाँ हामीसँग रामेश्वर फुयाल हुनुहुन्छ। हजुर नमस्कार। अब अहिले के के भयो माथि?
हामी बालेन सरकारको कानुन हातमा लिने, कानुनी शासनको बरखिलाफ राजनैतिक प्रतिशोधको जे कार्य सुरु भएको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं सम्मानीय पूर्व प्रधानमन्त्री र नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई यसको हामी सडकबाट पनि प्रतिवाद गर्छौं, कानुनी हिसाबले कानुनी पनि प्रतिवाद गर्छौं र जनतालाई जागृत गर्नै पर्नेछ। यति अन्याय तीनवटा क्रान्ति पछाडि आएको नेपालका निर्वाचित प्रतिनिधि जनताका प्रतिनिधिहरूले बनाएको संविधानको च्यात्ने धुजाधुजा पार्ने कार्य सुरु भएको छ। त्यसलाई एमाले सहँदैन, सिँगै देशले सहँदैन र यो मुलुक लोकतन्त्रका लागि अगाडि बढ्छ। लोकतन्त्र कमजोर हुन दिँदैनौँ, राष्ट्रियता कमजोर हुन दिँदैनौँ र यो मुलुकलाई निर्वाचितहरूले पनि निरङ्कुश ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा चाहिँ 24 घण्टा पनि नबितिकन जे एउटा तथ्य बाहिर आएको छ, यो अब रोकिनु पर्दछ। यसका लागि अर्को आयोग बनोस्, निष्पक्ष ढङ्गले छानबिन गरोस्, साथसाथै अदालतले लिनुपर्ने निर्णय त अवश्य पनि लिनेछ। हामी कानुनको शासन मान्छौँ, तर केही व्यक्तिहरूको उत्तौलोजेपन, उच्छृङ्खलता सुरु भएको छ राज्यको शासनमा, यो धेरै समय टिक्दैन भन्ने लाग्छ। धन्यवाद।
भनेपछि तपाईँहरूले आज विरोध पत्र, यो ज्ञापन पत्र पनि बुझाउनु भयो, अब अगाडि के के गर्नुहुन्छ? रिहाई नभइसकेको
अब
10 दिनको म्याद थपको पनि माग गरियो
बाँकी कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले जे निर्णय गर्छ सोही अनुसार अगाडि बढ्छौँ। आज जिल्ला तहमा 77 जिल्लामै ज्ञापन पत्र दिने, विरोध प्रदर्शन गर्ने हाम्रो योजना थियो। त्यो काम काठमाडौँमा पुरा भएको छ र जनतालाई विद्रोह गर्ने अधिकारबाट कसैले रोक्न सक्दैन। हिजो पनि निरङ्कुशता थियो, त्यसलाई तोड्यो जनताले, 7 सालमा तोड्यो, 46मा तोड्यो, 62मा तोड्यो। त्यसपछि कानुन बन्यो, संविधान बन्यो। संविधान बनाउने एकजना संविधान बनाउने सदस्यका हिसाबले नि, संविधान सभाको सदस्यका हिसाबले भन्न चाहन्छु, कानुनी शासनका लागि यो मुलुकमा जनताले लडेर ल्याएको आजको दिन। तसर्थ कानुनी हिसाबले मुलुक सञ्चालन गरौँ, उत्तौलो नदेखाउँ। बालेन सरकारलाई मेरो यतिखेर चुनौती छ, तपाईँको उत्तौलोपन यो सरकारले जे देखाउन सुरुकै दिन सुरु गर्यो, पहिलो दिन नै सुरु गर्यो, यो नेपाली जनतालाई हजम छैन। जनताले डटेर प्रतिवाद गर्छ र राजनीतिक दलहरू छन्, दलहरू निरङ्कुशताका विरुद्धमा छन्। कुनै पनि खालको निरङ्कुशता मुलुकमा टिक्दैन भन्ने विश्वास हो। धन्यवाद।
भनेपछि यो बालेन सरकारको नयाँ सरकारको निरङ्कुशतालाई इङ्गित गर्दै जुन भदौ
निर्वाचित पनि निरङ्कुशता हुँदो रहेछ, जुन कुरा हामीले 13 गते बेलुकै देख्यौँ, 14 गते बिहान उज्यालो हुन नपाउँदै देख्यौँ। यो नेपाली जनताका लागि प्रिय छैन भन्ने मेरो भनाइ हो। धन्यवाद।
भनेपछि अलिकति जुन कानुनी प्रक्रिया भन्दै हुनुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ? जुन गैर कानुनी पनि भन्दै हुनुहुन्छ यसलाई।
कानुनी त्यो कुरा अदालत छ, नेपाली जनता अदालतलाई पनि राज्यलाई पनि निर्देश गर्ने त नेपाली जनताले हो। तसर्थ जनताकै फैसला हामी मान्छौँ, अदालतको फैसला पनि हामी मान्छौँ। यसका लागि समय कुर्नुहोस् न। धन्यवाद।
हस्, धन्यवाद। र यति बेला हामी जिल्ला प्रशासन कार्यालयमा छौँ र यहाँ नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू,
गैर संवैधानिक गैर कानुनी ढङ्गबाट जे काम राज्यले गरेको छ सुधार गर्नु, यसलाई नियन्त्रण गर्नु अथवा यसलाई चाहिँ निस्तेज गर्नु आजको हाम्रो पहिलो प्राथमिकता छ। नेकपा एमालेको नेतृत्व कार्यकर्ताले यही काममा लाग्नेछ। धन्यवाद।
तपाईँहरूको आजै विरोध पत्रमा, ज्ञापन पत्रमा के के समावेश भएको छ अलिकति?
हामीले अहिले जुन घटनाक्रम छ र खास गरिकन छानबिनका लागि चाहिँ गैर न्यायिक ढङ्गले जे काम गरिएको छ अर्थात् छानबिन आयोग चाहिँ एउटा प्रतिशोधपूर्ण ढङ्गले बनेको छ, पहिले यसको खारिज हुनुपर्छ र सर्वोच्च अदालतका बालबाला न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनोस् र त्यो दिनका 23 र 24 का घटनामा घटेका सबै घटनाको निष्पक्ष छानबिन होस् र दोषीमाथि कारवाही होस् भन्ने हाम्रो मूलत माग यही नै हो। र अहिले गैर न्यायिक ढङ्गबाट जे काम हिरासतमा लिने काम गरिन्छ यसलाई चाहिँ फिर्ता गरिनुपर्छ र माफी माग्नुपर्छ भन्ने हो।
भनेपछि अहिलेको अवस्थासम्म पनि रिहाई गर्ने कुराहरू पनि केही पनि आएको छैन। त्यही अनुसारको अब कानुनी प्रक्रिया 10 दिनको म्याद थपको पनि माग पनि गरिएको छ। यो अवस्थासम्म अब नेकपा एमाले के गरेर बस्छ भन्ने कुरा हो, अब कसरी अगाडि?
अनि स्वाभाविक रूपमा हामी छलफल गर्छौँ र हामी स्वाभाविक रूपमा सडक र सडक सदन पछि सदन र कानुन यी तिनटै विषयमा प्रवेश गरेर हामी अघि बढ्छौँ।
यसलाई प्रतिशोधपूर्ण पनि भनिएको छ। भदौ 23 र 24 को आन्दोलनपछि जुन प्रतिवेदन आयो त्यसमा चाहिँ तत्कालीन
अनि यो प्रतिवेदन बनाउनको लागि जे आयोग बनाइयो त्यो आयोगको अध्यक्ष नै एउटा पक्षसँग सम्बन्धित छ, उहाँले पहिले एउटा अभिव्यक्ति दिन्छ। त्यस कारणले सर्वोच्च अदालतको बालवार न्यायाधीशको नेतृत्वमा निष्पक्ष एउटा विज्ञ सहितको छानबिन टोली बनाएर अघि जानुपर्छ र दोषीमाथि कारवाही गर्नुपर्छ भन्ने कुरो नै हाम्रो माग हो।
भनेपछि यो जुन अनुसन्धानको आयोग बनेर अगाडि आयो प्रतिवेदन त्यसलाई अनि निष्पक्ष छैन भन्न खोज्नुभयो, त्यो नि मान्दैनौँ भन्नु,
स्वाभाविकमा गौरी कार्कीले सुरुमा आफ्ना जे अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिले नै उहाँ चाहिँ नियोजित हुनुहुन्छ भन्ने कुरो प्रश्न छ नि त। त्यस कारण त्यो नियोजित आयोग हो भन्ने हाम्रो ठहर हो।
अगाडि कसरी गरिन्छ त?
होइन, नेकपा एमाले कानुनी लडाइँ लड्नेछ र त्यो कानुनी लडाइँ सँगसँगै हामी जनताको साथमा गएर हामी सडक आन्दोलनलाई पनि अगाडि बढाउनेछौँ।
यति बेला हामी जिल्ला प्रशासन कार्यालयमा छौँ र भर्खरै मात्रै नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले यहाँ विरोध पत्र, ज्ञापन पत्र बुझाइसकेका छन् र सोही अनुसार नै अबको दिनमा नेकपा एमाले निकै नै कडा ढङ्गमा अगाडि बढ्नेछ र कानुनी लडाईँ पनि लड्नेछ सहित उनीहरूको चाहिँ चाँडै जो चाहिँ भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन समिति आयोगबाट गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोग छानबिन समितिको उच्चस्तरीय छानबिन समितिको आयोगबाट प्रतिवेदन सार्वजनिक भएको थियो। प्रतिवेदनमा जुन ठहर गरिएको थियो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री सोही अनुसार नै कारबाहीको सिफारिस गरिएको थियो र नयाँ सरकारको बालेन सरकारको पहिलो निर्णय नै यो आयोगको प्रतिवेदनको कार्यान्वयन गर्ने भनेर हिजो मात्रै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री पक्राउ परिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि पक्राउ परिसकेपछि सोही अनुसार नै नेता तथा कार्यकर्ताहरू विरोधमा उत्रिएका छन् र उनीहरूले आज देशैभरका जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाएका छन् भने केही बेर अघि मात्रै पनि काठमाडौँ जिल्ला प्रशासनमा नेकपा एमालेका अध्यक्ष पक्राउको रिहाई चाँडै नै गर्नुपर्छ भन्ने लगायतका विभिन्न विषयहरू समावेश गरेर विरोध पत्र, ज्ञापन पत्र सीडीओ कार्यालय काठमाडौँमा बुझाइएको छ र यो सँगसँगै अहिले चाहिँ नेता कार्यकर्ताहरू फेरि पनि सडकमा जान्छौँ, हामी कानुनी प्रक्रियामा अगाडि बढ्छौँ, लडाईँ लड्छौँ भनेर बताइरहेका छौँ। र अहिलेका लागि पनि यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सञ्जित गोपालीका साथमा शर्मिला नगरकोटी, काठमाडौँ जिल्ला प्रशासन कार्यालय, सिंहदरबार।